नमस्ते, आज म तपाईहरूलाई दुप्चेश्वर महादेव मन्दिरको दर्शन गराउन लाग्दैछु। यो मन्दिर नुवाकोट जिल्लाको राउतबेसी गाविस तादी नदीको फेदमा अवस्थित छ। यस मन्दिरलाई दोस्रो पशुपतिनाथको रूपमा पनि मानिन्छ। यो नुवाकोट जिल्लाको प्रसिद्ध मन्दिर हो। यस मन्दिरमा जानको लागि सामाखुसीबाट करिब 60 किलोमिटरको दूरीमा पर्दछ। यस मन्दिर जानको लागि सामाखुसीबाट झोर र झोरपछि शिवपुरी डाँडामा आर्मी चेकपोस्ट क्रस गरेर गुर्जे भन्ज्याङ र त्यसपछि छहरे हुँदै अगाडि जानुपर्दछ।
होइन, बगेडा होइन, बगेडा अलि अग्लै हुन्छ।
यो के खुर्पानी?
हजुर, एकदम मिठो हुन्छ, एउटा चाखेर हेर्नु न।
नुवाकोटको प्रमुख बजार छहरे हुँदै केही समयपछि चौगडा पुल क्रस गरेर गढघर हुँदै हामी अगाडि बढ्नु पर्दछ। पुल क्रस गरिसकेपछि अब हामी दुप्चेश्वर गाउँपालिकामा प्रवेश गर्छौँ। दुप्चेश्वर गाउँपालिकामा बाहुनबेसी, सातबिसे, शिखरबेसी जस्ता गाउँहरूको रमणीय दृश्य अवलोकन गर्दै अगाडि बढ्दै जानुपर्दछ।
केरा प्रशस्त छन्, एकदम हरियाली, नस्पाती लटरम्म फलेको छ। हाइड्रो पावर रहेछ त्यहाँ, पानी रहेछ, लिएर कहाँबाट हाइड्रो बिजुली निकाल्ने। अहिले हामी सातबिसे भन्ने ठाउँमा आइपुग्यौँ नुवाकोटमा। अब दुप्चेश्वर जानलाई 9 किलोमिटर यतातिर, यता समुद्र बजार, यता दुप्चेश्वर।
अहिले हामी दुप्चेश्वर महादेव मन्दिर परिसरमा आइपुग्न लागेका छौँ।
नक्कली आमाको भिडियो बनाउनु पर्यो रे। हाम्रो नक्कली आमाको कालो चस्मा लगाएर आइछिन्। ऊ देख्नु भएको स्टाइल कस्तो छ स्टाइल। ल दुप्चेश्वर महादेवको मन्दिर दर्शन गर्न आइपुग्यो हामी। जलङ्गी पुल क्रस गरेर जानु पर्दो रहेछ।
तादी नदीको फेदीमा रहेको यस मन्दिर करिब 700 मिटरभन्दा अग्लो चट्टानले बनेको पहरामा अवस्थित छ। मन्दिर प्रवेशको लागि तादी नदीको फेदीबाट सुरु भएको घुमाउरो चट्टाने सिँढी हुँदै माथिसम्म प्रवेश गर्नुपर्दछ।
यो मन्दिर चाहिँ बडो अचम्मको ठाउँमा रहेछ, ढुङ्गै ढुङ्गामा यसरी बस्नुभएको रहेछ। आमाले घर बनाउँदै हुनुहुन्छ खै। अब देह त्यागेपछि आत्मा बस्ने घर रे।
दुप्चेश्वर महादेवको उत्पत्तिको कुरा गर्नुपर्दा पौराणिक कथाअनुसार करिब 400 वर्षअघि एक स्थानीय तामाङको दुहुनो गाई गोठबाट हराएपछि गाई हरायो भनेर सबैजनाले गाई खोज्दै गए र कहीँ गाई फेला परेन।
किंवदन्ती अनुसार ढाड कमर दुखेको निको बसेर होला।
त्यसपछि राति सपनामा उक्त तामाङलाई भगवान शिवजीले एक जोगीको भेषमा आएर गाई हराएको छैन, माथिको पहरामा भगवान शिवजीको मूर्तिलाई गाईले दुध सेवन गराइरहेको छ, भोलि गएर चाहिँ पूजाआजा गर्नु, दुध पनि चढाउनु भनेर उक्त सन्देश दिएपछि उक्त तामाङ परिवार चाहिँ पहाडमा चाहिँ लहराको सहाराले गएर हेर्दाखेरि उक्त गाईले दुध पान गराइरहेको दृश्य फेला परेछ। र त्यस समयपछि चाहिँ त्यस स्थानमा रहेको उक्त शिलालाई चाहिँ दुप्चेश्वर महादेवको रूपमा चिनिन थाल्यो र प्रत्येक वर्ष धान्य पूर्णिमाका दिन विशेष मेला पनि लाग्दै आएको पाइन्छ।
म भगवान हरि धिताल, म यहाँ दुप्चेश्वर महादेवको मुख्य पुजारीको रूपमा कार्यरत छु। विगत 17 वर्षदेखि आजसम्म कार्यरत भएर कार्य सञ्चालन गर्दै आइरहेको छु, पूजापाठ गर्दै आइरहेको छु यस दुप्चेश्वर भगवानको लागि भनेर। यहाँ दुप्चेश्वर महादेव एउटा आफै नामै सुन्दा अचम्म र अद्भुत लाग्छ, दुप्चेश्वर महादेव। यो अब उत्पत्तिको विषयबाट जोडौँ, अब यो इतिहास पनि अलिकता कुरा गरौँ। इतिहास जोडिएको छ, विशेष गरेर भगवान महादेवले एउटा अचम्मको लीला गर्नु भएको छ कि समुद्र मन्थन गर्दै जाने क्रममा कालोकुट भन्ने विष निस्क्यो। त्यो अरू देवताले यसै हो भन्न नसकेर भगवान शिवजीलाई महादेवलाई गुहार्न गए। त्यसै अन्तर्गत भगवान शिवजीले त्यो विष, म छोटकरीमा भन्न चाहन्छु, त्यो विष भगवान शिवजीले पान गर्नुभयो। पान गर्दै जाने क्रममा संसारलाई लोकलाई देखाउनु पर्ने नै हुन्छ, भगवानहरूको लागि एउटा नयाँ सन्देश हुन सक्छ। हामी त त्यो बुझ्न सक्दैनौँ, हामी जति जाने पनि अनभिज्ञ नै छौँ, अर्थात् हुन्छौँ। त्यसै अर्थले भगवान शिवजीले पान गर्नुभयो, त्यो विष पान गर्नुभयो। विषको प्रभाव यो संसारलाई देखाउनलाई भगवानलाई पनि विषको पानको विषले प्रभाव पर्दै गयो। पर्दै पर्दै जाने क्रममा चाहिँ भगवान छटपट्टिँदै हिँड्ने क्रममा, पृथ्वी भ्रमण गर्दै हिँड्ने क्रममा चाहिँ हिमाली क्षेत्र उत्तरापन्थ प्रवेश गर्दै आएपछि नेपाल भूमि प्रवेश गरेर भगवान श्लेषमान्तक वन नजिक बनाएर भगवान बागमतीको खोलाको किनार समीप बनाएर त्यो झाडीमा बसेर भगवान त्यहाँ विराजमान हुनुभयो। अनि पहिलो भगवानको बास त्यहाँ पशुपतिनाथमा आएर बस्नुभयो। त्यहाँबाट धेरै समय भइसकेपछि भएन भनेर भगवानले त्यहाँबाट पनि हानिँदै गएर यहाँ आएर बास बसेर भगवान हुँदै यहाँबाट गोसाइकुण्ड गएर दहहरू निर्माण गर्दै विराजमान हुनुहुन्छ, जुन अहिले मेला लाग्दछ। संसार शास्त्रमा उल्लेख भएको छ गोसाइकुण्डको विषयमा। यहाँ जे चाहियो त्यही पाइने भनेपछि त चान्चुने कुरो होइन त। कतिपय मान्छेको त आफ्नो जीवनमा त सन्तान कतिपयको हुँदो रहेछ, अनि कतिपयको छोरा हुँदो रहेछ, कतिपयको आफ्नो विभिन्न किसिमका समस्या हुँदो रहेछन्। त्यस कारणले यहाँ चाहिँ जे चाहियो त्यही दिने भावनाले यहाँ विशेष गरेर सन्तान माग्न आउँछन्, बढी सन्तान चाहियो भन्न आउँछन्। अनि सन्तान कतिपयको सन्तान हुँदो रहेछ, नभएपछि यहाँ आएर प्रभु मलाई चाहिँ अरूलाई चाहिँ सन्तान हुने, मलाई चाहिँ किन सन्तान नहुने त, चाँडै सन्तान दिनुहोस् महादेव भनेर गइसकेपछि भइहाल्दो रहेछ। भएपछि त अब के भात खुवाइसकेपछि कि हिँड्न सक्ने भएपछि त ल्याइहाल्नु पर्ने हुन्छ यहाँ। अनि त्यो हिसाबले आउने गर्छन्। चाँडै बोली फुटोस् परमेश्वर भनेर भगवानको पूजाआजा गरेर भगवानलाई ढोकाइराखेर जलहरू छर्किदिँदा र जल छर्केर घरमा गएपछि कोहीको त यहाँबाट बाटा जाँदा जाँदै बोली फुट्दो रहेछ, कोहीको घरमा जाँदा जाँदै बोली फुट्दो रहेछ। अनि बोली फुट्यो त आउनु पर्यो नि त। अनि फेरि यहाँ भक्तहरू आउने गर्दछन्। यही क्रमले चाहिँ भक्तहरू अत्यन्तै खुसी भएर आफू आफूले मान्छेलाई कुरा सेयर गरेर आफू आफूले नै विज्ञापन गराएर भक्तहरू आउने गर्छन्। अहिले चाहिँ पहिला अलि पर्व र तिथि मेलामा त्यो व्यापक त हुन्थ्यो भने अहिले चाहिँ सदाबार मेलै चल्ने त्यस्तो भएको छ। हामी खुसी लाग्छ, अहिले भाग्यमानी छौँ। हाम्रो नेपाल भूमिमा यत्र दिव्य मन्दिरसहित एउटै थान र शिला बनेर आफै विराजमान भएर मान्छेको बच्चा जसरी सानोबाट बढ्दै ठुलो हुन्छन्, त्यसै गरी भगवान सानोबाट बढ्दै अहिले यो तीव्र।
यसरी दुप्चेश्वर महादेवको दर्शन गरेर फेरि अर्को तर्फबाट चट्टानमा बनेका त्यही सिँढीका सहाराबाट घुमाउरो बाटो हुँदै फेरि हामी तादी नदीको किनारमा फर्कँदैछौँ।
यसरी यहाँबाट जुत्ता खोलेर यसरी चढ्दा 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 त्यहाँ गएर फेरि घुमेर यहाँ आएर फेरि माथिल्लो बाटो अलिअलि देखिया, यो माथिल्लो बाटो चढ्दै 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 त्यहाँबाट गएर फेरि घुमेर माथि मन्दिर छ।